आजको जुन कार्यक्रम जुस्लोले एउटा जुन कार्यक्रम राखिरहेछ है, त्यो कार्यक्रम चाहिँ के हो भनेदेखि आज जुस्लोको 11औँ हाम्रो एउटा फाउन्डेसन डे भनौँ न है, यसलाई फाउन्डेसन डे मनाएर हामीले यसलाई राखिरहेको छौँ। र यो आज हामीले फाउन्डेसन डेमा चाहिँ हामीले जुस्लोले के के एउटा कार्यक्रम राखेको छौँ भने जुन प्रकारले चाहिँ हाम्रो एउटा मजदुरहरू जो प्रकारले चाहिँ रिटायर भएर जो बस्नुभएको छ उहाँहरूलाई एउटा सम्वर्धना गर्ने हामीले कामहरू यो कामहरू गरिरहेको छौँ। जो चाहिँ हाम्रो लेबरै कामहरू गरेर के अरे जो चाहिँ हाम्रो लेबर काम गरेर सैनिकमा जुन भर्ती गरायो हाम्रो लेबरहरूले है, उहाँहरूको आमा बाबाहरूलाई पनि हामीले यही प्रकारले एउटा सम्वर्धना हामीले कार्यक्रम राखेको छौँ। र अहिले जुन चलिरहेको जुन चल्ती हाम्रो युवा भाइहरूले जुन प्रकारले आफ्नो जोस मेहनत खटिएर जो प्रकारले एउटा अहिले ठिका कामहरू गरेर हिँड्दैछ उहाँहरूलाई पनि हामीले समेटेर ऊर्जा दिएर हामीले राम्रो स्तरमा पुर्याउन सक्छौँ भनेर हामीले यो कार्यक्रम हामीले आज राखिएको।
जुस्लोको आगामी योजनाहरू के छ अलिकति बताइदिनुहोस् न।
जुस्लोको आगामी प्रोग्रामहरू त हाम्रो त्यसै नै प्रोग्रामहरू त चलि नै राखेको छ र अब हामीले यो प्रोग्रामलाई अझै राम्रो बनाउनको लागि हामीले यो कार्यक्रमहरू अझै यो गाउँ बस्ती नै गएर पनि आजसम्म हामीले जुन गर्नु सकिरहेको छौँ, अझै भोलिको दिनमा हामीले यसलाई राम्रोसँगले समाजदेखिको लिएर के अरे सङ्गठनदेखिको लिएर एउटा पार्टीलाई पनि हामीले एउटा बलियो बनाउने हामीले एउटा त्यो पनि सोचेको छौँ। हामीले त्यो प्रकारले हेरेर गएको छौँ हामीले।
सरकारबाट पाउने जुन चाहिँ सहुलियतहरू छ जुस्लोले कतिको उपभोग गरिरहेको छ, यसबारे अलिकति जानकारी गराइदिनुहोस् न।
सरकारबाट भन्नुपर्दाखेरि सरकारबाट जुन कुरो त भइरहेको छ, एउटा इन्सुरेन्सहरू यो कतिवटा कुराहरू त भइरहेको छ र जुनै पाउनुपर्ने जुन सहुलियत कुराहरू चाहिँ हामीले एकदमै अहिले पाइएको छैनौँ है, पाएको पनि छैन हामीले। अब कतिवटा मजदुरहरू अब यसरी नै हामी चलिरहेको छौँ त्यसरी नै है। र जुन हामीले यसलाई चलाएर अझै राम्रोसँगले अब उहाँहरूसँग वाद विवादहरू गर्नको लागि एउटा माथिल्लो स्तरमा पनि एउटा वाद विवादहरू गरेर यो सायद हाम्रो यो राम्रो भएर जान्छ होला भनेर उहाँहरूसँग गफ गर्नुलाई चाहिँ हामी एकदमै रेडी भइरहेको छौँ।
अरू योजनामा चाहिँ?
अरू जुन योजनाहरू जुन हामीले आजको कार्यक्रमबाट जुन घोषणा गर्नुपर्ने कुराहरू चाहिँ है, जुन घोषणा चाहिँ आज के छ अब खासै कुरा एउटा हाम्रो जुस्लो परिवारलाई भन्दाखेरि जुन कालिम्पोङमा जुन एउटा डेभलपमेन्ट नयाँ सोच नयाँ विचारले एउटा डेभलपमेन्ट चलिरहेको छ है, यसलाई नै हेरेर हामीले कतिवटा जुस्लोले कार्यक्रम चाहिँ यस्तो प्रकारले चलाइरहेको छ कि भोलिको दिनमा हामीले आज 16, 17, 18, 19, 20 पनि हुनसक्छ र यसलाई हामीले सेफ्टी लेबरहरूलाई सेफ्टी बेल्टहरू लगाएर सेफ्टी एउटा सुजहरू लगाएर है हामीले त्यो लगाएर काम गरिदिने हामीले यो पनि हामीले आज यहाँदेखि पनि हामी एउटा घोषणा गर्न चाहन्छौँ है। र मालिकवर्गहरूले पनि यो कुरोलाई एकदमै ध्यानपूर्वक दिएर यो मालिकहरूले पनि बुझिदिने हामी आह्वान गर्छौँ। र सायद हामी जुन प्रकारले एउटा इन्सुरेन्स जुन प्रकारले हामीले एउटा इन्सुरेन्स गराउँदैछौँ एकदम महत्त्वपूर्ण कुरा हो, एउटा इन्सुरेन्स गराउँदैछौँ। यदि त्यो ठाउँमा जाँदाखेरि अब हामीले इन्सुरेन्स उहाँले गरेको छैन या उसले सेफ्टी बेल्टहरू लगाएर जुन एउटा कार्य गरिरहेको छ त्यसमा हामी गर्ने दिन छैनौँ, एकदम हामी कडाकडी साथले हामी काम गर्नेछौँ।
हाल समतलको मजदुरहरूको एकदमै माग छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ? यहाँ पुरा देखिन्छ।
समतलकोलाई पनि हामी यही भन्न चाहन्छौँ, उहाँहरूलाई पनि मेसेज यही दिन चाहन्छौँ। उहाँहरूले पनि यो हामी 16-17 तारिक दिनदेखिको लिएर हामीले यो सेफ्टी बेल्ट र उहाँले इन्सुरेन्स आफ्नो इन्सुरेन्स हामी गरेको छैन भने हामी यो दिनेछौँ। र मालिकवर्गलाई पनि यही नै भन्छु, फेरि पनि दोहोऱ्याउँछु, मालिकवर्गलाई पनि यही भन्छु, मालिकवर्गले पनि यदि उहाँले इन्सुरेन्स छैन र उहाँको सेफ्टी बेल्ट र सुज उसको हेलमेट छैन भने यदि उहाँले पनि उहाँलाई जुन यो कार्य चलिरहेछ त्यो कार्य अब बन्द गरिदिए पनि हुन्छ।